शुभ प्रभात हजुर सबैलाई। आज हामी पहिला गरिसकेको चिज हजुरले एकदमै याद गर्नुपर्नेछ। यी कुराहरू हजुरले बिर्सिनु हुँदैन। यो कुरा हामीले के हो? व्यञ्जन वर्ण र स्वर वर्ण। व्यञ्जन वर्ण र स्वर वर्ण। व्यञ्जन वर्ण भनेका के हुन्? क देखि ज्ञ सम्म। स्वर वर्ण भनेको अ देखि अम सम्म। यो मैले हजुरलाई भनिरहेको छु, हेर्नुहोस् है, हजुरले याद गर्नुपर्छ। हजुरले ऐना लेख्दाखेरि धेरैजनाले एलाई एकार गरेको भने जस्तो गर्नुभयो, होइन नि? यो त ऐ भन्ने हामीसँग यहीँ छ, हेर्नुहोस् त, यो ऐ भन्ने त हामीसँग यहीँ छ। त्यसैले हामीले यो हामीलाई याद हुनुपर्छ। अ आयो भने अ हो, यो आ आयो भने आ हो। आमा लेख्दाखेरि अलाई आकार आ गरेको होइन हामीले, यो आ भनेको यो नै आ सिधै त्यहाँ आउँछ। त्यसै गरी रसो इ लेख्दाखेरि हामी यसरी लेख्छौँ, दीर्घ इ लेख्दाखेरि माथि रेफ दिएको होइन, यो इ यस्तो नै हुन्छ। उ, उ, री, ए, ऐ, ओ। हेर्नुहोस् है, हजुरले यो याद गर्नुपर्छ। यी कुरा भनेको हजुरले एकदमै याद गर्नुपर्छ। हजुरले ऐना भन्दाखेरि एलाई एकार भन्ने होइन कि यो ऐ हो, यसलाई दुईटा दिनु पाइँदैन। ऐ बनाउनलाई यो दुईटा दिन्छु भन्न पाइँदैन, हजुरले एउटा मात्र दिनुपर्ने हुन्छ, दुईटा यसरी दिन पाइँदैन। यो यस्तो हुन्छ। हजुरले यो कुरा याद गर्नु पर्यो। हजुरले यो नबिर्सिनुहोस्, स्वर वर्ण र व्यञ्जन वर्ण के के हुन् भन्ने कुरा याद गर्नुहोस्। अर्को हजुरले अलिकति याद गर्नुपर्ने कुरा हेर्नुहोस् है, हजुरहरूले यो नछुटाउनुहोस्। रलाई रसो उकार गर्दाखेरि, रसो उकार गर्दा यो मात्र आउँछ। दीर्घ उकार गर्दाखेरि रलाई हजुरको यहाँ डल्लो भएर आउँछ। हेर्नुहोस् है, फरक यति हो, एउटामा डल्लो हुँदैन, एउटामा डल्लो हुन्छ। यो कुरा म हजुरलाई एकछिनमा फेरि पनि सम्झाउँछु, हजुरले यो कुरा याद गर्नुपर्छ। उ र उ भनेको हजुरको यो भनेको रसो रु, यो भनेको दीर्घ उकार हो। यो रसो उकार, यो दीर्घ उकार। हामीले रलाई रसो उकार लेख्नु पर्यो भने रलाई रसो उकार यसरी झर्छ, यो पुच्छर मात्र आउँछ। र दीर्घ उकार भन्यो भने हाम्रो डल्लो आउँछ। हेर्नुहोस् त, डल्लो आयो भने दीर्घ उकार, डल्लो गयो भने रसो उकार। यो रको एकदमै याद गर्नुहोस्। डल्लो छैन भने रसो उकार, डल्लो छ भने दीर्घ उकार। हजुरले यो कुरा याद गर्नु पर्यो। रको हामी तलबाट यहाँबाट यसरी घुमाएर रसो उकार गर्दैनौँ, हामीले यहीँबाट गर्छौँ। दीर्घ उकार गर्दा नि हामी यसलाई यहाँ डल्लो बनाउँदैनौँ, यहाँ यस्तो डल्लो बनाउँदैनौँ। हामी कहाँबाट गर्छौँ? हामीले गर्दाखेरि यहाँबाट गर्छौँ डल्लो बनाएर दीर्घलाई। रसोलाई हामी डल्लो नबनाइकन गर्छौँ। डल्लो नबनाइकन कस्तो हुन्छ? यस्तो मात्र हुन्छ। हजुरले यो कुरा याद गर्नुहोस्। अर्को भनेको ए ऐ, यो आफैमा ऐ हो, हेर्नुभयो है। फेरि पनि हेर्नुहोस् है, राम्रोसँग याद गर्नुहोस्। यो हजुरलाई एकदमै चाहिने कुरा हो। यो व्यञ्जन वर्ण र स्वर वर्ण पछिसम्म हामीले प्रयोग गर्छौँ, त्यसैले याद गरौँ यो। त्यसपछि हामीले के सिक्यौँ हेरौँ है त। यो हजुरले याद गर्नुभयो। अब त्यसपछि आयो हामीले सिकेको कुरा मात्राहरू। आकार भनेको यस्तो हुँदो रहेछ, आ स्वर आउँदो रहेछ, रसोइकार यताबाट घुमेर जाँदो रहेछ, इ भन्ने स्वर निक्लिँदो रहेछ, दीर्घ इकार यताबाट घुमेर जाँदो रहेछ, इ भन्ने स्वर आउँदो रहेछ। इ भनेर कति ठाउँमा ईश्वर लेख्दाखेरि हामी यही इ लेख्छौँ, याद गर्नुहोस् है। हामीले यसलाई परिवर्तन गर्दैनौँ। स्वर वर्णहरू कहिलेकाहीँ त्यही स्वरै लिएर पनि आउँछन्, नत्र भए यो स्वरको ठाउँमा यस्तो लेखिन्थ्यो, यस्तो नलेखिकन यही पनि आउन सक्छ।
त्यसपछि हामीले सिक्यौँ ह्रस्व उकार। ह्रस्व उकार भनेको यस्तो हुन्छ, भनेको कलाई ह्रस्व उकार गर्दा यहाँबाट गर्छौँ हामी कु, खलाई पनि त्यहीँबाट गर्छौँ गु, घु, ङु। तर रलाई गर्दाखेरि हामीले रलाई गर्दाखेरि यसो गर्छौँ ह्रस्व उकार। दीर्घ उकार हामीले सिकेका छौँ, यस्तो हुन्छ, कलाई दीर्घ उकार, खलाई दीर्घ उकार, खु, सबै के कहाँबाट जान्छ त हाम्रो यही पुच्छरबाट डल्लो बनेर आउँछ। तर रमा फरक पर्छ, रमा हजुरको यहाँबाट डल्लो परेर यो आउँछ। यो कुरा हजुरले याद गर्नुपर्छ। कहिलेकाहीँ उन लेख्दाखेरि यही आउन पनि सक्छ, हजुरले त्यो कुरा याद गर्नुपर्छ। अर्को हामीले सिक्यौँ री। त्यसपछि के सिकेका छौँ त हजुर कसलाई याद छ? याद आयो हजुरहरूलाई? एकार। एकार, एकारमा एउटा टुप्पी हुँदो रहेछ, हामी स्वर ए निकाल्छौँ। ऐकारमा दुईटा टुप्पी हुँदो रहेछ, ऐ भन्ने स्वर निकाल्दो रहेछौँ। तर कहिलेकाहीँ ऐना भन्ने शब्द आयो भने यही पनि प्रयोग गर्छौँ। एउटा भन्ने लेखा छ भने हामी ए नै प्रयोग गर्छौँ। एउटा लेख्दाखेरि हामीले कहिले पनि ए भनेर यो मात्र अनि उ टा भनेर लेख्दैनौँ। हेर्नुहोस् है, ए नै लेख्नु पर्ने हुन्छ। हजुरले यो कुरा एकदमै याद गर्नुहोस्। स्वर वर्ण र व्यञ्जन वर्णहरू याद गर्नुहोस्। एकार ऐकार भनेका कस्तो हुन्छ याद गर्नुहोस्। र यसपालिको हजुरहरूले हामीले पढिसकेकै सिकिसकेकै कुराहरू राम्रोसँग याद गर्नुपर्ने हुन्छ। त्यसैले त्यसको लागि गृह कार्य हजुरको यस्तो आउँछ। यसमा हजुरले के गर्नुहुन्छ त, कलाई एकार के, कलाई एकार के, खे गे गर्दै ज्ञलाई एकार गेसम्म लेख्नुहुन्छ। त्यसपछि अर्कोमा हजुरले ऐकार हेर्नुहोस् है, ऐकार कलाई ऐकार कै, खलाई ऐकार खै गर्दै ज्ञलाई ऐकार ज्ञैसम्म हजुरले लेख्नुहुन्छ। हजुरले कापीमा लेखेर फोटो खिचेर टाँसेर पठाए नि हुन्छ, यसमै लेखे पनि हुन्छ, तर हजुरले आफै पढ्दै लेख्दै गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को यसमा हजुरले के गर्नुपर्ने हुन्छ, यो जति पनि हजुरको शब्दहरू छन् यी शब्दहरूलाई पढेर रेकर्ड गरेर यसमै मलाई हजुरहरूले सुनाउनु पर्ने हुन्छ। हजुरहरूले पहिलादेखिको सबै भिडियोहरू एकचोटि फेरि हेर्नुहोस्, राम्रोसँग सिक्नुहोस्। मैले सिकाउन खोजेको बुझ्नु भएको छैन भने मलाई सोध्न सक्नुहुन्छ। हजुरले अब यी शब्दहरू सबै चिन्नु पर्यो। म कलाई ऐकार देख्न साथ कै, म कै भन्न सक्नु पर्यो हजुरले। प रलाई एकार देख्न साथ रे, प रे ललाई आकार देख्न साथ ला, प रे ला भनेर चिन्नु पर्यो। सलाई एकार देख्न साथ सै, नलाई रसो इकार देख्न साथ नि, क, सै नि क। यसरी हजुरले चिन्दै जानु पर्यो। हजुरले धेरै राम्रो गर्दै आउनुभएको छ, यस्तै राम्रो गर्दै आउनुहोस् र हजुरले पहिलाको भिडियोहरू पनि धेरैचोटि हेर्नुपर्छ र हजुरले याद गर्नुपर्छ कुन कसरी लेखिएको छ, कुन मात्रा आउँदाखेरि के उच्चारण हुन्छ र स्वर वर्ण कहिलेकाहीँ स्वर वर्ण नै भएर आउँछ, त्यो हजुरले याद गर्नुपर्छ। जस्तै यहाँ री भनेर आफै री नै आएको छ, मैले ईश्वर राखेको छैन, हजुरलाई इट्टा राखेको छैन। त्यस्ता शब्दहरू आफै पनि आउँछन्, त्यस्ता शब्दहरूमा हजुर नझुक्किनुहोला। धन्यवाद। हजुरले यो राम्रोसँग पढेर राम्रोसँग गरेर मलाई पठाइदिनु होला। हजुरहरूको दिन शुभ रहोस्।